नमस्कार, म अर्जुन ज्ञवाली। इरान र इजरायल अमेरिका युद्ध चलिरहेकै अवस्थामा उत्तर कोरियामा घुसपेट भएका उत्तर कोरियाको आणविक शक्ति आकलन गर्नका निमित्त घुसपेट गरेका अमेरिकी जासुसलाई चीनले पक्राउ गरिसकेपछि अहिले अन्तर्राष्ट्रिय रूपमा फेरि अर्को बहस चाहिँ के भन्दा सिर्जना भएको छ। र यसैबीच इरान र अमेरिका इजरायल बीचको द्वन्द्व जो गत वर्ष सन् 2025 जुन 25 देखि 23 सम्म 12 दिन चलेर रोकिएको थियो र यो पछिल्लो द्वन्द्व सन् 2026 फेब्रुअरी 28 देखि सुरु भएको र यसलाई अपरेसन एपिक फ्युरीको नाम दिएको छ। यसमा पनि यो प्रभाव पर्न सक्ने आकलन धेरैले गरेका छन्, किनभने जो उत्तर कोरियाको आणविक शक्ति आकलन गर्नका निमित्त जासुसीको निमित्त प्रवेश गरेका अमेरिकी नागरिकलाई चीनले पक्राउ गरिसकेपछि यसको प्रभाव यो युद्धमा पनि प्रवेश गर्न सक्ने देखिन्छ। अमेरिका र इजरायलले इरानले निर्माण र विकास गरेका क्षेप्यास्त्र लगायतका सैन्य शस्त्रास्त्रहरू र उत्तर कोरियाको आणविक कार्यक्रम लाई नै उनीहरूले निशाना लगाएका छन् र उनीहरूले बेला बेलामा त्यो आणविक कार्यक्रम बन्द गर्नुपर्ने भन्दै उत्तर कोरियामाथि, इरानमाथि पनि, इरानमा त अब अहिले युद्धमा नै छ, उत्तर कोरियामाथि पनि उनीहरूले दबाब सिर्जना गरेका छन्। अब यो किन छ भनेदेखि उत्तर कोरिया यति बेला रुस सँगसँगै युक्रेनमा नाटोसँग उत्तर कोरियाली सेनाहरू के भन्दा लडिरहेको अवस्थामा अब चीनले उत्तर कोरियाको आणविक शक्ति आकलन गर्न जासुसी गर्न पसेका अमेरिकी नागरिकलाई पक्राउ गर्नलाई अर्थपूर्ण रूपमा हेरिएको छ। र जो फेब्रुअरी 28 को जो अमेरिकी सैन्य कारवाहीपछि जो आयतल्ला खामेनीको हत्या भयो, त्यसपछि जुन जनआक्रोश बढ्यो र त्यो आयतल्ला खामेनीको अन्त्येष्टिपछि इरानको जनआक्रोश अझ बढेको र इरानले यसलाई इरानी जनसमुदाय एक ढिक्का भएको यसले चाहिँ देखाएको छ। र यो आन्तरिक द्वन्द्वलाई बढावा दिँदै त्यहाँको सत्ता परिवर्तन गरी जो अमेरिकाको कठपुतली सरकार गठन गर्ने र इरानलाई क्षेत्रीय शक्तिको रूपमा विकास हुनबाट रोक्ने जुन लक्ष्य अनुरूप अमेरिकाले इरानमा आक्रमण गरेको थियो, उत्तर कोरियामाथि पनि अमेरिकनहरूको त्यही नै छ लक्ष्य। त्यसकारण यो जासुसी अहिले गर्न पठाएको पनि विशेष गरी कतिपयले उत्तर कोरियालाई चीनको प्रोक्सी समूहको रूपमा हेर्छन्, त्यो मात्रै होइन। जस्तो इरान पनि रुसको प्रोक्सी समूह मात्रै होइन कि आफैमा शक्ति हो, उत्तर कोरिया पनि आफैमा शक्ति हो। तथापि स्वाभाविक रूपमा उत्तर कोरियाप्रति, उत्तर कोरियाका पछाडि चीन छ अथवा इरानका पछाडि रुस छ, त्यो आफ्नो कुरा भयो। त्यो किन भन्दा स्थापना कालदेखिको सम्बन्ध छ। जस्तो उत्तर कोरियाको तपाईँको के भन्दा क्रान्तिमा माओ सेतुङको छोराले नै शहादत प्राप्त गर्नुभएको छ। इरानको तपाईँको के भन्दा इस्लामिक क्रान्तिमा रुसको सहभागिता छ 1974 देखि नै। त्यसले त्यो पृष्ठभूमिसँग पनि जोडिन्छ। त्यसैले जो अहिले इरान र अमेरिकाका बीच ओमानमा सन् 2025 अप्रेल 11 र 19 मा पहिलो र दोस्रो चरणको वार्ता संवाद चलिरहेको अवस्थामा इजरायलद्वारा बेइमानीपूर्ण तरिकाले इरानमाथि आक्रमण गरियो र अमेरिकाले खाडी क्षेत्रमा आफ्नो हैकम जमाउन र इरानलाई घेराउ गर्न जो गल्फ सहयोग परिषद जीसीसीमा आबद्ध रहेका देशहरू साउदी अरब, ओमान, संयुक्त अरब इमिरेट्स, कतार, कुवेत र बहराइनमा उसले सैन्य अखाडाहरू स्थापना गरेको छ। त्यसै गरी चीन वरिपरि उसले दक्षिण कोरिया, जापान, तपाईँको अस्ट्रेलिया, जस्तो भारत पनि क्वाडमा छ होइन। अब यी राष्ट्रमा उसले पनि यसरी नै सैन्य अखाडा स्थापना गरेको छ। त्यसले यो जोडिन्छ। अनि त्यसले उत्तर कोरिया किन निशानामा अमेरिकाले लगाइराखेको छ भने जस्तो उत्तर कोरियाको शक्ति भनेको चीन वरिपरिको अमेरिकी सैन्य अखाडाको काउन्टरमा पनि हो। जस्तो दक्षिण कोरियामा अमेरिकी सैन्य अखाडा छ होइन, अब ताइवानमा अमेरिकी सैन्य अखाडा छ, जापानमा अमेरिकी सैन्य अखाडा छ होइन। जस्तो अस्ट्रेलिया, जापान, भारत दक्षिण चीन सागरमा क्वाडमा जोडिएका छन् होइन। त्यसकारण यससँग पनि जोडिन्छ कि उत्तर कोरियाको। त्यसकारण उत्तर कोरियाको विषयमा चीन किन बढी सिरियस हुन्छ र चीनले अहिले अमेरिकी नागरिकलाई जो जासुसी गर्दा गर्दै किन पक्राउ गर्यो भने यो क्षेत्रको अमेरिकी तपाईँको के भन्दा सुरक्षा टकरावसँग उत्तर कोरिया जोडिन्छ र त्यो चीनको इन्ट्रेस्टसँग जोडिएको छ। यसकारण चीनले यहाँनिर यसलाई गम्भीरतापूर्वक लिन्छ। यो जस्तो खाडी क्षेत्रहरूमा जसरी अमेरिकी बेसहरू छन्, त्यस्तै चीन वरिपरि पनि अमेरिकन बेसहरू छन् र इरानले उक्त सैन्य अखाडाहरूमाथि आफ्नो ड्रोन र क्षेप्यास्त्रहरूद्वारा आक्रमण गरेको छ र त्यसको परिणामस्वरूप त्यस क्षेत्रको यति बेला जो तनावग्रस्त छ। सम्भवतः ताइवान एकीकरणभन्दा पूर्व अब उत्तर कोरियाको आणविक शक्तिको आकलन अमेरिकाले गर्न खोजेको हुनसक्छ, होइन। त्यसले गर्दा किन भन्दा यो क्षेत्र पनि अमेरिकी सैन्य अखाडा भएको क्षेत्र हो। त्यसले अमेरिकी सुरक्षा छाता अन्तर्गत रहेका जस्तो आफू सुरक्षित रहने अरब राष्ट्रहरूको यति बेला उनीहरूको अब सङ्कट सिर्जना भएको छ, त्यस्तै गरी अमेरिकी सुरक्षा छाताभित्र रहेका चीन वरिपरिका राष्ट्रहरूको पनि सङ्कट सिर्जना भएको छ, होइन। त्यो उत्तर कोरियासँग जोडिन्छ। जस्तो अरब राष्ट्र अमेरिकी सुरक्षा छातामुनि रहेका अरब राष्ट्रहरूको सङ्कट इरानसँग जोडिएको छ, इरानको शक्तिसँग जोडिएको छ, त्यस्तै चीन वरिपरि अमेरिकी सुरक्षा छाताभित्र रहेका राष्ट्रहरूको सङ्कट उत्तर कोरियासँग जोडिएको छ, होइन। त्यो चाहे अस्ट्रेलियाको होस्, त्यो चाहे दक्षिण कोरियाको होस्, त्यो चाहे ताइवानको होस्, त्यो चाहे जापानको होस्। जस्तो सन् 2026 अप्रिल 8मा पाकिस्तानको मध्यस्थतामा इरान र अमेरिका बीच 2 सप्ताहको लागि जो युद्धविराम गर्ने सहमति भयो र सन् 2026 अप्रिल 11मा पाकिस्तानको राजधानी इस्लामाबादमा इरान र अमेरिका बीच युद्धविराम सम्बन्धी वार्ता भयो। उक्त वार्तामा इरानी प्रतिनिधिमण्डलको नेतृत्व संसदका सभामुख मोहम्मद बागेर कालिबाफले र अमेरिकी प्रतिनिधिमण्डलको नेतृत्व उपराष्ट्रपति जेडी भान्सले गरेका थिए। तर दुवै पक्ष आआफ्नो अडानमा अडिग रहेकाले वार्ता सफलतामा टुङ्गन सकेन र यो युद्धमा इरानले आफ्नो 5000 वर्षभन्दा लामो ऐतिहासिक सभ्यतामूलक सिभिलाइजेसन र राष्ट्रको अस्तित्व रक्षाको लागि लडेको भनेर उसले चाहिँ के भन्दा जवाफ दियो भने अमेरिकाले आफ्नो एकल महाशक्तिको पतनोन्मुख साख कायम राख्न लडेको उसले चाहिँ के भन्दा जवाफ दियो। र ठिक यस्तै किसिमको हो तपाईँको। अब सभ्यताको दृष्टिकोणले फरक हो उत्तर कोरियाको, होइन, सभ्यताको दृष्टिकोणले इरानको र उत्तर कोरियाको फरक हो, तर सैन्य दृष्टिकोणले एउटै उद्देश्य हो। त्यसकारण यति बेला जो चीनले उत्तर कोरियामा अमेरिकी नागरिकलाई पक्राउ गरे, उत्तर कोरियाको जासुसी गर्न आएका, त्यो चीन वरिपरिको सुरक्षा इन्ट्रेस्टसँग जोडिएको छ। जस्तो इरान रुस देखि लिएर बहुध्रुवी विश्वका शक्ति राष्ट्रहरूको इन्ट्रेस्टसँग जोडिएको छ इरानको युद्ध, त्यस्तै उत्तर कोरियाको चीन वरिपरि रहेको अमेरिकी जो सुरक्षासँग जोडिएका राष्ट्रहरूसँग त्यससँग जोडिएको छ। त्यसकारण उत्तर कोरियाको विषयमा चीन सिरियस हुन्छ। अहिले भइरहेको इरान अमेरिका इजरायल बिचको द्वन्द्व यो भनेको यो एउटा मध्यपूर्वको सभ्यताको ध्रुवीकरणसँग जोडिएको र सुरक्षासँग जोडिएको द्वन्द्व भए जस्तै उत्तर कोरिया र अमेरिका बिचको टकराव पनि ठिक यस्तै खालको टकराव हो। त्यसैले यसलाई हामीले बुझ्दाखेरि यसरी बुझ्नुपर्ने हुन्छ। आधुनिक युगमा जो अमेरिकी साम्राज्यवादको एकल वर्चस्व छ र अहिले अमेरिकाले विश्वभर आफ्नो एकलौटी प्रभुत्व र हैकम चलाउँदै आएको छ। अब यो युद्धले अमेरिकालाई विश्वको जो प्रभुत्वको रूपमा उभ्याएको छ, अब उसको सङ्कट सिर्जना भएको छ र उसको प्रभुत्वको अन्त्य हुँदैछ। अहिले संसारका जो 80 देशहरूमा 850 भन्दा बढी सैन्य आधार शिविरहरू जल, थल र हवाई जो अमेरिकाका छन्, त्यसमध्ये जस्तो दक्षिण कोरिया, ताइवान, जापान र साउथ चाइना सी, फिलिपिन्स, यो के भन्दा चीन वरिपरिको पर्छ र यसलाई काउन्टर दिने भनेको उत्तर कोरिया। त्यसले उत्तर कोरियाको आणविक शक्ति भनेको हिन्द प्रशान्त रणनीतिदेखि लिएर यो क्षेत्रसँग जोडिन्छ। त्यसले गर्दा यस विषयमा चीन चाहिँ के भन्दा चाहिँ सिरियस हुन्छ।
अब एकातर्फ अमेरिकामा सन् 2008 देखि आर्थिक सङ्कट उसको चाहिँ सिर्जना भएको छ र ऊ पतनतर्फ छ वैश्विक रूपमा पनि। र सन् 2016 मा भएको अमेरिकी राष्ट्रपति निर्वाचनको दौरानमा जो रिपब्लिकन पार्टीको तर्फबाट राष्ट्रपति त्यति बेला डोनाल्ड ट्रम्प भनेका थिए अघिल्लो पटक, उनले संरक्षणवादको पक्ष पोषण गर्दै अमेरिका पहिलो नीति भनेर उनी आएर उनले त्यति बेला उत्तर कोरियाको भ्रमण गरेर उत्तर कोरियासँग त्यो समयमा वार्ता पनि भएको थियो ट्रम्प र किम जोङ उनको। होइन, एउटा नेपालको एउटा पटमूर्ख थियो, मैले वार्ता गराएँ भन्ने तपाईँको माधव नेपाल युनिफिकेसन चर्चसँग जोडिएको तपाईँहरूलाई याद होला। त्यो वार्ताको मध्यस्थता कसले गरेको रहेछ भन्दा युनिफिकेसन चर्चले गरेको रहेछ, जो यहाँ होली वाइन प्रोग्राम गरेका थिए। त्यसले त्यो माधव नेपालले मैले वार्ता गराएँ भन्नुको अर्थ के रहेछ भन्दा त्यो अर्थ रहेछ क्या, होइन, त्यो हो। र अहिले अमेरिका र इजरायल मिलेर जो संयुक्त रूपमा उनीहरू इरानका विरुद्ध आक्रमण गर्नका कारण अमेरिकाको खस्कँदो जो विश्वव्यापी हैकमलाई कायम राख्न र पश्चिम एसिया र मध्यपूर्वमा इजरायलको हैकम कायम राख्नलाई जसरी आक्रमण गरेको छ, अब चीन वरिपरिका राष्ट्रमा हैकम कायम राख्ने र हिन्द प्रशान्त क्षेत्रमा हैकम कायम राख्ने अमेरिकाका निमित्त उत्तर कोरिया बाधक बनेको छ। त्यसकारण उत्तर कोरियाको शक्ति आकलन गर्न अमेरिकनहरू क्रियाशील छन्। यसकारण अहिले अमेरिकन त्यो जासुसी गर्न आएको अमेरिकन नागरिकलाई चिनियाहरूले पक्राउ गर्नुको कारण यहाँनिर जोडिन्छ, हैन। त्यसले यसलाई हामीले हेर्दाखेरि यो दुईटा कोणबाट तपाईँको जुन के भन्दा चाहिँ हेर्नुपर्ने हुन्छ। र यति बेला नै जब अब अहिलेको अवस्थामा जो उत्तर कोरियाको जासुसी गर्नका निमित्त अमेरिकनहरू यति बेला उनीहरू प्रवेश गर्नुको अर्थ उनीहरूले ताइवानलाई पनि ताइवान एकीकरणको प्रक्रियाको पनि आकलन गर्न खोजेका हुन सक्छन्। र चीनले उत्तर कोरियाको आणविक परीक्षण पत्ता लगाउने विषयमा अनुसन्धान गरेका भूकम्प वैज्ञानिक युलिन चेनलाई अब अहिले उसले जासुसीको आरोपमा मुद्दा चलाउने चाहिँ तयारी गरेको छ। विशेषतः यो उत्तर कोरियाको सूचना के भन्दा अमेरिकनलाई दिने यो चेनकी श्रीमती के भन्दा चेनकी पत्नी अमेरिकी सांसदहरू र अधिकारवादी संस्थाले चेनलाई अन्यायपूर्ण रूपमा हिरासतमा राखिएको र उनको रिहाई अमेरिकी सरकारको प्राथमिकतामा रहेको भनेर उनीहरूले चाहिँ यति बेला अभिव्यक्ति दिएका छन्। र चीनमा जासुसी अभियोग प्रमाणित भएमा आजीवन कारावासमा मृत्युदण्डको सजायसम्म हुन सक्ने व्यवस्था छ। र सम्भवतः अब यो उसलाई नदिन सक्छ, किनभने सूचनाहरू लिक हुन सक्ने भएको हुनाले नदिन सक्छ। र बेजिङ र उत्तर कोरियाको आणविक परीक्षण पत्ता लगाउने विषयमा अनुसन्धान गरेका चिनिया मूलकै अमेरिकी भूकम्प वैज्ञानिक युलिन चेनलाई चीनले करिब 2 वर्षदेखि हिरासतमा राखेको र जासुसीको आरोपमा मुद्दा चलाउन तयारी गरेको खुलासा भएपछि यति बेला अमेरिकनहरू अतालिएका छन्। र 54 वर्षीय चेनको अवस्था पहिलोपटक यति बेला सार्वजनिक गरियो र उनको मुद्दाले अमेरिका र चीन बीचको संवेदनशील सम्बन्धमा फेरि नयाँ तनाव यति बेला थपिदिएको छ। र अमेरिकी राष्ट्रपति ट्रम्पले गत वर्षको व्यापार युद्धपछि चीनसँगको सम्बन्ध स्थिर राख्ने प्रयास उनले गरे पनि यो घटना सार्वजनिक भएपछि यसको फाइदा फेरि रुस र इरानलाई हुने देखिन्छ, किनभने यो सामान्य घटना होइन। चेनकी पत्नी युफाङ रोङ अमेरिकी सांसदहरू तथा बन्धक सम्बन्धी अधिकारका लागि काम गर्ने दुई संस्थाका अनुसार अमेरिकी विदेश मन्त्री, अहिलेका विदेश मन्त्री मार्को रुबियोले गएको मार्च 19मा चेनलाई अन्यायपूर्ण रूपमा हिरासतमा राखिएको र अमेरिकी नागरिकका रूपमा औपचारिक उनले चाहिँ मान्यता दिएका थिए। त्यससँगै उनको रिहाई अमेरिकी सरकारको प्राथमिकतामा परेको चेनको रिहाईका लागि उच्चस्तरीय कूटनीतिक पहल जारी रहेकाले ट्रम्प प्रशासनले यस विषयमा सार्वजनिक घोषणा नगरेको उनकी पत्नीले चाहिँ बताएकी थिइन्। र सन् 2011मा अमेरिकी नागरिक बनेका चेन उनी वास्तवमा अब चिनिया नागरिक नै, उनले 2011 पछि अमेरिकी नागरिकता लिए र चेन म्यासाचुसेट्स राज्यको बोस्टनमा उनी चाहिँ के भन्दा बसोबास गर्दै आएका र उनले अमेरिकाको लागि उनले जासुसी गर्दै आएका र उनकी पत्नीका अनुसार हाल उनी चीनमा अन्यायपूर्ण रूपमा हिरासतमा राखिएका अमेरिकी नागरिकमध्ये चेन मात्रै औपचारिक रूपमा उक्त सूचीमा राखिएको छ र चेनलाई अमेरिकाले के भन्दा CIA, विशेष गरेर अमेरिकी इन्टेलिजेन्स एजेन्सी CIAले उत्तर कोरियाको आणविक शक्ति कति छ त्यसको सूचनाको निमित्त उसले प्रयोग गरेको रहेछ। किनभने उत्तर कोरियाको आणविक शक्तिसँग चीन किन त्रसित छ भने यो मैले अघि नै भने नि, तपाईँको जापान, दक्षिण कोरिया, ताइवान, फिलिपिन्स होइन, जस्तो अब अस्ट्रेलिया, भारत र हिन्द प्रशान्त रणनीति, जो हिन्द प्रशान्त क्षेत्रमा जो अमेरिकी सैन्य उपस्थिति छ यससँग यो जोडिन्छ, उत्तर कोरियाको शक्ति जोडिन्छ। त्यसकारण उत्तर कोरिया जस्तो मध्यपूर्वमा इरान रुसको एउटा महत्त्वपूर्ण साझेदारी राष्ट्र हो, त्यस्तै महत्त्वपूर्ण शक्ति सन्तुलनको निमित्त रुसको लागि जो इरान महत्त्वपूर्ण राष्ट्र हो, अब हिन्द प्रशान्त क्षेत्रदेखि इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजीदेखि चीन वरिपरिका अमेरिकी सुरक्षा छाताभित्र रहेका चीन घेर्ने रणनीति अन्तर्गत क्रियाशील राष्ट्रहरूका निमित्त उत्तर कोरिया त्यत्तिकै महत्त्वपूर्ण राष्ट्र हो। र युफाङ रोङले व्हाइट हाउस र अमेरिकी विदेश मन्त्रालयबाट आफूले प्राप्त जानकारी अनुसार मे महिनामा उनले बेजिङ भ्रमण गरेका थिए र भ्रमणका क्रममा उनले राष्ट्रपति ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङसँग चेनको हिरासतबारे ट्रम्पले चाहिँ के भन्दा यो भ्रमण चाहिँ कुरा उठाएको कुरा पनि यति बेला सार्वजनिक भएको छ र त्यस क्रममा सीले यस विषयमा ध्यान दिने आश्वासन उनले दिएको र अहिलेसम्म कुनै पनि कदम चीनले नचालेको भन्ने कुरा बाहिर आएको छ। यद्यपि अमेरिकी प्रशासनका एक अधिकारीले ट्रम्प र सीबीच चेनको विषयमा प्रत्यक्ष छलफल भएको पुष्टि चाहिँ उनीहरूले चाहिँ गरेका छैनन् र दुवै नेताबीच व्यक्तिगत सम्बन्ध रहेको र यो मुद्दा अमेरिका चीनका सम्बन्धमा धेरै विषयमध्ये एउटा मात्र रहेको भने उनीहरूले। र रोइटर्ससँगको अन्तर्वार्तामा युफाङ रोङले चीनले अदालतको सुनवाई अघि नै चेनलाई दोषी ठहर गर्ने निर्णय गरिसकेको हुन सक्ने आशंका व्यक्त गरिएको छ र उनका अनुसार मुद्दाको सुनवाई बन्द इजलासमा हुने सम्भावना छ र चीनमा जासुसी अभियोग प्रमाणित भए आजीवन कारावासदेखि अत्यन्त गम्भीर अवस्थामा मृत्युदण्डसम्मको सजाय हुन सक्छ। तपाईँहरूले योभन्दा अगाडि दुईजना चिनिया सैनिक जनरल फेङ्गे, उनी त रक्षा मन्त्री पनि हुन् पूर्व, जति बेला यहाँ तपाईँको झन् पूर्णचन्द्र थापा सेनापति रहेको अवस्थामा उनी नेपाल भ्रमण पनि गरेका थिए चिनिया रक्षा मन्त्री फेङ्गेले, होइन, जस्तो उनलाई फाँसी दिएको थियो। त्यसले चीनमा राष्ट्रद्रोह गर्ने प्रति निकै कडा कानुन छ। अब यहाँ त राष्ट्रद्रोह गर्ने भनेको एकदम लोकतान्त्रिक, एकदम परिवर्तनकामी, होइन, यहाँ त एकीकरण विरोधी भनेको त एकदम अग्रगामी नेपालमा त, होइन। चीनमा त राष्ट्रद्रोह गर्नेहरूलाई के भन्दा सिधा तपाईँको झन् फाँसीको सजाय छ। त्यसकारण यिनी बच्न सक्ने सम्भावना अत्यन्त कम छ। र उता बन्धक सम्बन्धी अधिकारका लागि काम गर्ने फोली फाउन्डेसनका अनुसार चीनमा अन्यायपूर्ण रूपमा थुनेका वा देश छाड्न रोक लगाएका अमेरिकी नागरिकको सङ्ख्या कम्तीमा 12 भन्ने छ। अब यो 12 भनेको के हो भन्दाखेरि यी सबै के हुन् भन्दाखेरि सिआइएका जासुसहरू हुन्, होइन। त्यसले अब यस किसिमको अब यो टकराव, अब यसको कूटनीतिक असर पर्न सक्छ, किनभने अमेरिका र चीन बिचको यो अहिलेको द्वन्द्वको अब यसको कूटनीतिक असर जुन रूपमा हर्मुज जलडमरूदेखि लिएर ती क्षेत्रमा चीन प्रस्तुत हुन खोजेको थियो, विशेष त उसको पश्चिमसँगको वैश्विक इन्ट्रेस्टलाई लिएर, फेरि यसले पश्चिमसँग नयाँ दरार कायम गर्न सक्छ, किनभने अमेरिकाले नागरिकता दिइसकेको र उसले चीनमा जासुसी कार्यमा लगाइसकेको र विशेष गरेर उत्तर कोरियाको आणविक कार्यक्रम कति छ के छ, जस्तो उत्तर कोरियाको आणविक शक्तिको प्रभाव ताइवानमा कति पर्छ, दक्षिण कोरियामा कति पर्छ, साउथ चाइना सीमा कति पर्छ, होइन, जस्तो हिन्द प्रशान्त क्षेत्रमा त्यसको चाहिँ प्रभाव चाहिँ कति पर्छ, होइन। सम्भवतः यस विषयमा यो आकलन गर्नका निमित्त अब यो भूमिकाका निमित्त जुन जासुसी गर्न चीन मार्फत खोज्यो, अब यसको चिनियाहरूले यो प्रमाणित भयो भने यो छोड्छन् जस्तो चाहिँ लाग्दैन, किनभने उनीहरू आफ्नो तपाईँको चाहिँ के भन्दा जस्तो राष्ट्रिय सुरक्षाको विषयमा उनीहरूको आफ्नो नेसनल इन्ट्रेस्टका विषयमा उनीहरू के भन्दा कहीँ पनि उनीहरू चाहिँ के भन्दा टसमस चाहिँ गर्दैनन् होइन। त्यसले गर्दा अब यसको प्रभाव स्वाभाविक रूपमा चीन अमेरिका पछिल्लो जो सुध्रँदै गएको एउटा सम्बन्ध थियो त्यसमा पनि पर्छ र यसको प्रभाव इरान इजरायल र अमेरिका युद्धमा पनि पर्छ काहीँ न काहीँ होइन। किन भन्दा उत्तर कोरिया र यसको प्रभाव रुस र युक्रेनको युद्धमा पनि पर्छ, किनभने रुससँग अब स्वाभाविक रूपमा उत्तर कोरिया जोडिएको छ, त्यसले पनि त्यहाँ यो प्रभाव पर्ने कुरामा चाहिँ कुनै चाहिँ के भन्दा चाहिँ दुई मत चाहिँ रहेन है। त्यसले गर्दा अब मूल त यो हिन्द प्रशान्त क्षेत्रमा यसको प्रभाव किन पर्छ भने अब हिन्द प्रशान्त क्षेत्रको अमेरिकी सैन्य रणनीतिसँग उत्तर कोरियाको आणविक शक्ति जोडिन्छ। जस्तो अमेरिकी सेनाको प्यासिफिक फिल्ड ल्यान्ड फोर्स र युएस इन्डो प्यासिफिक कमान्ड होइन, जो हिन्द प्रशान्त क्षेत्रमा क्रियाशील छ, त्यसमा अब सन् 1993 देखि अमेरिकाले विश्वभर जुन किसिमको आफ्नो साझेदारी उसले बढाउँदै लगेको छ, जस्तो अब हिन्द प्रशान्त क्षेत्रमा त के भन्दा एमसिसीमा प्रवेश गरेपछि त नेपाल पनि जोडिएको छ। अब नेपाललाई समेत हेर्ने हो भने हिन्द प्रशान्त क्षेत्रमा 87वटा मुलुक छन् होइन, 87वटा मुलुक छन्। र अब यो हिन्द प्रशान्त रणनीति भनेको के हो भन्दाखेरि त्यो 87वटा मुलुक जो छन् त्यसलाई चिनिया प्रभावबाट अलग्याउने अमेरिकाको नीति हो होइन, यो के भन्दा सैन्य नीति हो। अब उत्तर कोरियाको आणविक शक्ति कहाँ जोडिएको छ भन्दा यसको काउन्टरमा पनि जोडिएको छ होइन। यो हामीले अहिले हेर्दा यो प्रत्यक्ष रूपमा प्रत्यक्ष हेर्दा जस्तो दक्षिण कोरिया भयो, ताइवान भयो अथवा फिलिपिन्स भयो होइन, साउथ चाइना सी भयो, जापान भयो, अब जस्तो यी राष्ट्रहरू जो अमेरिकी सुरक्षा छाताभित्र छन्, जस्तो अब भारत अमेरिकी सुरक्षा छाताभित्र नरहे पनि अब यसमा भारत के छ भन्दा पश्चिमासँगै छ, क्वाडमा छ। र यसको प्रभाव के पर्छ भन्दा यो 87वटा मुलुकसँग जोडिएको छ होइन। भनेपछि अब यस्तो मिसनमा जासुसी गरेका व्यक्तिलाई चीनले पक्राउ गरेको छ भनेपछि चीनले पक्राउ गरेको छ भनेपछि उनलाई छोड्दा त उसले प्राप्त गरेको सूचना त त्यहाँ जाने भयो होइन। अब यहाँनिर छ नि अहिले जो पक्राउ गर्यो चीनले पक्राउ गरेको अब 2 वर्ष भइसकेको रहेछ, अहिले चाहिँ उसले चाहिँ जो सार्वजनिक गर्यो। अब यो तपाईँको चाहिँ के भन्दा छोड्ने बित्तिकै त त्यो उसले प्राप्त गरेको सबै सूचना त के भन्दा पेन्टागनमा जान्छ। त्यसकारण चीनले अब छोड्ने कुरा कम सम्भावना छ। अब नछोड्दाखेरि अमेरिकासँग एक प्रकारको दरार सिर्जना हुने कुरा देखिन्छ, किनभने उनी अमेरिकन नागरिक भइसकेका सन् 2011 देखि र उनले अमेरिकाको लागि उनले जासुसी गरिरहेका, जस्तो त्यही मुलुककोबाटै जासुसी गराउन सजिलो हुन्छ नि त होइन। जस्तो यहाँ भन्छन् त्यो, किनभने सिआइए र भनेको उडेर आउने त होइन नि त, मोसाद भनेको त्यही भित्रैबाट के भन्दा झन् प्रयोग हुने हो। जस्तो नेपालको दरबार हत्याकाण्डमा यहीँ भित्रैबाट राणा परिवारहरू प्रयोग भए, अथवा उडेर आएको त होइन। जस्तो चीनमा पनि त्यहीँकै प्रयोग गर्यो होइन। त्यसले अब यो इन्डो प्यासिफिक हिन्द प्रशान्त रणनीतिसँग पनि यो जोडिएको हुनाले उत्तर कोरियाको आणविक शक्ति भण्डारण त्यो चिनिया इन्ट्रेस्टसँग पनि रहेको हुनाले यो यसरी अब छोड्छ जस्तो चाहिँ लाग्दैन। जस्तो इन्डो प्यासिफिक क्षेत्रमा, किनभने उत्तर कोरियाको काउन्टर त्यो पनि हो कि हिन्द प्रशान्त रणनीतिलाई पनि काउन्टर हो। जस्तो इन्डो प्यासिफिक रणनीतिका 5वटा खम्बाहरू छन् होइन।
जो हिन्द प्रशान्त रणनीतिमा 5वटा देशहरूले खम्बाको रूपमा हेरिन्छ। एउटा अमेरिका आफै भयो, अर्को जापान भयो, अनि जापानलाई पनि त्यसरी नै हेरिन्छ, अर्को दक्षिण कोरिया भयो, अर्को भारत भयो, अर्को अस्ट्रेलिया भयो। यसमध्ये अब भारत अमेरिकी सुरक्षा छाताभित्र नरहेको मात्रै हो। अब जापान, दक्षिण कोरिया, अस्ट्रेलिया त करिब करिब अमेरिकी सुरक्षा छाताभित्र रहेका देशहरू हुन्, होइन? अमेरिकी सैन्य के भन्दा सुरक्षा छाताभित्र रहेका देशहरू हुन्। र अब यसबाहेक उसले जस्तो यसमा जस्तो भियतनाम, फिलिपिन्स सबभन्दा महत्त्वपूर्ण राष्ट्र हो यो साउथ चाइना सीसँग जोडिएको। सिङ्गापुर यो पनि के भन्दा इन्डो पेसिफिक रणनीतिका समर्थक मुलुकहरू हुन् भने दक्षिण एसियामा अफगानिस्तान र भारत बाहेक जस्तो नेपाल लाई पनि उनीहरूले त्यसभित्र राखेका छन्। जस्तो अब श्रीलङ्का यसबाट बाहिरियो किनभने ऊ एमसिसीमा सामेल भएन। जस्तो अब मालदिप्स पनि करिब करिब बाहिरिए जस्तो छ। बङ्गलादेशलाई पनि ब्यालेन्स गरेको छ चीनले, बङ्गलादेश पनि यसमा चाहिँ के भन्दा झन् सामेल हो। त्यसले उत्तर कोरियाको यो प्रभाव यो क्षेत्रसँग पनि जोडिएको छ, हैन। त्यसकारण उत्तर कोरियामा जुन किसिमले उत्तर कोरियाको आणविक शक्ति कति छ भन्ने कुरा अमेरिकाले आकलन, जस्तो अमेरिका इरानको विषयमा फेल खायो नि, अब इरानको विषयमा मोसादको सूचनाका आधारमा आक्रमण गर्यो। अब मोसादको सूचनाका आधारमा आक्रमण गर्दा आयतल्ला खामेनीसहित उसले 3 दर्जन नेतृत्व मार्न सफल भयो। अब त्यो हत्या गर्ने कुरामा ऊ सफल भयो, होइन, आयतल्ला खामेनीसहित 3 दर्जन। त्यसपछिको सूचनाबाट त अमेरिकनहरू त कट रहेछन्, इजरायलीहरू पनि कट रहेछन्, होइन। किनभने जस्तो इरानसँग कति शक्ति छ भन्ने कुरा त जस्तो अमेरिका र इजरायललाई के मात्र रहेछ भने आयतल्ला खामेनी सहित जो 3 दर्जन नेतृत्वको हत्या भयो, यो हत्या भइसकेपछि इरानको सत्ता पलट हुन्छ भन्ने रहेछ उनीहरूलाई, होइन। त्यसपछिको पार्टमा त उनीहरूको सूचना त शून्य रहेछ नि त, होइन। त्यतिसम्म उनीहरूको सूचना सही रहेछ, त्यसभन्दा पछाडिको इरानको शक्तिको आकलनको सूचना त अमेरिकनसँग त रहेनछ। अहिले अमेरिकामा यही बहस भइरहेको छ, त्यहीँनिर फस्यो नि अमेरिका र इजरायल। अनि सम्भवतः यो हालत अथवा यो अवस्था सिर्जना हुन्छ भनेको भए त अमेरिकाले हात हाल्दैन थियो होला। भनेपछि जस्तो इरानको बारेमा पनि सूचना त अमेरिकनसँग त रहेनछ, होइन। इरानको शक्ति कति छ, इरानले वैकल्पिक नेतृत्व कसरी तयार गरेको छ, जस्तो त्यहाँको आइआरजिसीको कमान्ड कसरी उसले चाहिँ के भन्दा विकेन्द्रीकृत गरेको छ। जस्तो आइआरजिसीको कमान्ड त केन्द्रीकृत रहन्छ नि त, विकेन्द्रीकृत रहेछ। जति बेला पनि इजरायल र अमेरिकी हमला हुनसक्छ र त्यति बेला हामी नेतृत्व के भन्दा विकेन्द्रीकृत गरेर राख्नुपर्छ भन्ने कुरामा त आइआरजिसी त रहेछ नि त, नेतृत्व त उसले विकेन्द्रीकृत गरेर राख्यो, होइन। जस्तो पुरानो नेतृत्व अमेरिकनहरूले हत्या गर्दा पनि जस्तो टसनस भएन नि, किन भन्दा उसको नेतृत्व विकेन्द्रीकृत रहेछ, इरानको नेतृत्व। जस्तो यो सूचना त अमेरिकनहरूले पाएन नि त, अनि यो सूचना त इजरायल र अमेरिकासँग त रहन्छ। त्यस्तै उत्तर कोरियाको शक्ति कति छ त, होइन। अब उसले तपाईँको जस्तो मैले योभन्दा अगाडि पनि एउटा तपाईँको जुन भिडियो बनाएको छु उत्तर कोरियाको, उसले 6वटा त तपाईँको के भन्दा आणविक बमहरू प्रयोग गरिसकेको छ खुल्ला रूपमा, जो जापानको हिरोसिमा र नागासाकीमा दोस्रो विश्वयुद्धको समयमा अमेरिकाले छोडेका जो दुईटा बम थिए, एटम बम र अणुबम, त्यस्तो तपाईँको त नि अणुबम त उसले 6वटा त प्रयोग गरिसकेको छ उत्तर कोरियाले खुल्ला रूपमा, होइन। अब एउटा बम प्रयोग गर्दा त त्यहाँ कति करिब 5 म्याग्निच्युडको भूकम्प नै गएको तपाईँको चाहिँ छ, होइन। उत्तर कोरियाको मैले यो भिडियो बनाएको छु रेफरेन्स सहित। अब भनिसकेपछि अब यस्तो आणविक बम अर्थात् आणविक शक्ति उत्तर कोरियासँग कति छ भन्ने कुरा अब इरानको सन्दर्भमा इजरायल त्यत्रो लाग्दा लाग्दै, अर्थात् इरान त के भन्दा टकरावै छ नि, युद्धमै छ नि, ऊ त इस्लामिक रेभोल्युसनदेखि नै युद्धमा छ, जानकार रहनेछ अमेरिकाको भनेपछि अब उत्तर कोरियाको विषयमा पनि ऊ जानकार हुने कुरा भएन। त्यसो भएको हुनाले उत्तर कोरियाको शक्ति कति हो त? पहिला त के भन्दा दुश्मनको शक्ति आकलन नगरिकन रणनीति बनाउने कुरा चाहिँ कठिनाइ हुन्छ हैन। त्यसले जस्तो चीनसँगको कन्फ्रन्टेसनको रणनीति बनाउन पनि उत्तर कोरियाको आणविक शक्ति कति छ भन्ने कुरा आकलन गर्नुपर्ने हुन्छ। सम्भवतः त्यसको निमित्त जासुसी उसले चीनबाट सुरु गर्यो अमेरिकाले। यो कुरा चीनले थाहा पायो हैन। जस्तो केही समय पहिला जनमुक्ति सेनाको तपाईँको चाहिँ के भन्दा माथिल्लो स्तरको नेतृत्वलाई पनि अब कारवाही भयो हैन, जबकि उनी एकदम पुराना रहेछन् पनि जासुसी त अमेरिकाले के भन्दा चीनमा पनि गरिराखेको रहेछ नि त। अब सफल नभएको कुरा जनमुक्ति सेनाको त्यो तहसम्म पुगेको भनेपछि त त्यो त सामान्य कुरा त होइन नि। भनेपछि त चिनिया नागरिकहरू पनि जासुसीका निमित्त धेरै नै चिनिया नागरिक मार्फत सूचनाको निमित्त त्यो प्रयत्न अमेरिकनहरूले चीनमा पनि गरेको छ भन्ने कुरा। जस्तो जनरल फेङ हेको अब तपाईँको के भन्दा जो अदालतले फाँसीको घोषणा गर्यो पूर्व रक्षा मन्त्री, त्यसले पनि देखायो। अनि सायद त्यति बेला तपाईँको जुन के भन्दा जनरल फेङ हेको समयमा हुजिन्ताओ हुनुहुन्थ्यो हो कि सी जिनपिङ नै आइसक्नु भएको थियो त्यो समयमा। अनि जस नेपालमा त्यति बेला पूर्णचन्द्र थापा प्रधान सेनापति हुनुहुन्थ्यो जनरल फेङहे नेपाल आउँदाखेरि। त्यसले जस्तो यो आकलन अमेरिकाले गर्न खोजेको हुनसक्छ भनेपछि अब सूचना त केही न केही त उसँग छ भनेपछि उसलाई छोड्ने बित्तिकै त त्यो सूचना त अमेरिकनहरूले लिन्छ। त्यसकारण यो छोड्ने सम्भावना अत्यन्त कम हैन। यसरी हामीले बुझ्न सकिन्छ। र यसले फेरि पनि रुसलाई र के भन्दा इरानलाई यो प्लस पोइन्ट नै हो। यो अहिलेको यो घटना पनि चीन र अमेरिका बिचको यो अहिले अब चिनिया नागरिक के भन्ने, चिनिया मूलको अमेरिकी नागरिक भन्नुहोस् होइन, अमेरिकाले नागरिकता दिएको जासुसी गर्न के भन्दा चाहिँ तपाईँको चाहिँ के भन्दा लगाएको होइन। अब जन्म हुर्किने त सबै अब चिनकै भयो, तर चिनिया मूलको अमेरिकन नागरिक भनिसकेपछि चिनियाहरूको चाहिँ के भन्दा आफ्नो नेसनल इन्ट्रेस्टमा फेरि उनीहरू एकदम कडा छन्। त्यसले यो फाँसीको तहसम्म पनि जान सक्छ। फेरि पनि यसको फाइदा इरान र रुस मल्टिपोलर वर्ल्डका निमित्त नै हो। त्यसले हामीले बुझ्दाखेरि यो जोड र कोणबाट बुझ्नुपर्छ। किन भन्दाखेरि जस्तो उत्तर कोरियाको प्रभाव भनेको नेपालमा पनि पर्छ क्या, किनभने एमसिसीमा पस्या छ, हिन्द प्रशान्त रणनीतिसँग पनि जोडिएको छ। अनि यो उत्तर कोरिया धेरैले हेरेर दक्षिण कोरियाको कोणबाट मात्रै हेरेका छन् अथवा ताइवानको कोणबाट हेरेका होलान् होइन। यो त भारतमा पनि पर्छ उत्तर कोरियाको आणविक शक्तिको प्रभाव, किनभने क्वाडमा छ नि होइन। त्यसकारण उत्तर कोरियाको रक्षाका निमित्त चीन सशक्त रूपमा उभिनुको पछाडिको यो इन्ट्रेस्ट पनि हो। अनि त्यसले अब यहाँ हामीकोमा त के छ भन्दा इन्डियन र अमेरिकन कोणभन्दा बाहिरबाट सोच्ने यहाँको हाम्रो के भन्दा सुरक्षा निकायको पनि कन्सेप्ट नै छैन, फेल खाएकै त्यही हो नि यहाँ होइन। यिनीहरूले असफलता तपाईँको पाउनु परेको कारण नै त्यही हो नि। फेरि अब यिनीहरूको जग पनि के छ भन्दा कोतपूर्व पछिको छ, सबै ब्रिटिस लिगेसीको छ। यिनीहरूले पश्चिमभन्दा अन्यत्र चाहिँ देखेका पनि छैनन्। यहाँका सेना निजामती यो के भन्छ चाहिँ कसैले पनि वेस्टर्न बाहेक यिनीहरूले चाहिँ अरू चाहिँ देखेका पनि छैनन् होइन। यिनीहरूको समस्या यहाँनिर हो। अनि त्यसले संसार कता जाँदैछ, छिमेक कता जाँदैछ, छिमेक बिचका एकातर्फ स्वार्थ पनि र अर्कोतर्फ अन्तर्विरोध पनि सँगसँगै कसरी गइरहेका छन् होइन। जस्तो चीन र अमेरिकाको स्वार्थ पनि छ र अन्तर्विरोध पनि छ नि त, त्यसलाई सँगसँगै बुझ्नु पऱ्यो नि होइन। तपाईँले चीन, रुस र उत्तर कोरियालाई एउटै रूपमा बुझिदिनु भयो भने कहाँबाट हुन्छ होइन। यहाँ त यस्तो व्याख्या गर्नेहरू छन् होइन। त्यो आफ्नो आफ्नो तपाईँको चाहिँ हुन्छ नि। जस्तो इरानको आफ्नो छ, आफ्ना त कतिपय समग्रमा तपाईँको चाहिँ के भन्दा त नि होइन क्या, तपाईँको पार्ट पार्टमा तपाईँको चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसले अब उत्तर कोरियाको प्रश्नमा चीन किन सिरियस हुन्छ भन्दा यो त सिङ्गो तपाईँको चाहिँ के भन्दा हिन्द प्रशान्त क्षेत्रदेखि लिएर उसको वरिपरिका अमेरिकी सैन्य बेस जति पनि अमेरिकी सुरक्षा छाताभित्र भएका ऊ छन् त्यसको काउन्टर हो होइन। जस्तो इरान मध्यपूर्वका अमेरिकी सुरक्षा छाताभित्र रहेका इस्लामिक देशहरू र इजरायलहरूको तपाईँको एउटा काउन्टर पार्टको शक्ति हो, त्यस्तै शक्ति हो उत्तर कोरिया। अनि त्यस कारण उत्तर कोरियाको पार्टमा चीन यसकारण सशक्त रूपमा उभिन बाध्य छ क्या। चीन आफ्नो इन्ट्रेस्टको उसमा उभिन्छ। त्यस्तो यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।